नमस्कार। विभिन्न मिडियाबाट तपाईहरूले हामीलाई हेरिराख्नु भएको छ। पोखराका भाइरल आमा छोरी भनेर चिनिनुभएका रतिमाया खड्का र रिया खड्काको आज पहिलो म्युजिक भिडियो सञ्जीवनी इन्टरटेनमेन्ट मार्फत बजारमा आएको छ। तपाईहरूले हेर्नुहोला नहेर्नु भएकाले। आज यसै क्रममा PhD scholar पुण्य गौतम हाम्रो साथमा हुनुहुन्छ र उहाँहरूसँग आज पहिलो भेट पनि हो पुण्य गौतमजी, रिया खड्का र रतिमाया खड्काको आज। र आज यसै सन्दर्भमा हामी कुराकानी गर्नेछौँ।
गयो
सुरुमा स्वागत गर्न चाहन्छु, स्वागत छ यहाँहरू तिनैजनालाई।
गयो, खै खाइसकेन।
हजुर, धन्यवाद, thank you.
पुण्य सर, सुन्नुभयो होला नि रिया खड्का र रतिमाया खड्काको आज पहिलो म्युजिक भिडियो आएको छ।
मैले सुने, भर्खरै सुने, राम्रो छ, रमाइलो छ, उहाँमा प्रतिभा रहेछ। सुरुमा त एउटा काण्डको रूपमा यो स्क्यान्डल मचाउँदै आमा छोरी माता पुत्री भनेर जताततै यत्रतत्र सर्वत्र छाइदिनु भयो। स्क्रोल गर्दै जाँदा नहेरौँ भन्नेको पनि आँखा ट्वाक्कै त्यहाँ रोकिन्थ्यो, चाहे टिकटक अझ युट्युबमा भाइरल थियो। र सञ्जीवनी मिडियाको मित्र सन्तोष पौडेलजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँ सञ्चारकर्मी सबै मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु, जसले प्रतिभाको परख गर्नु हो। हिरा चिन्न जुहारी चाहिन्छ, त्यो नाङ्गो आँखाले सबैले यो हिरा भन्ने चिन्दैनन्, पित्तल पनि भन्ठान्छन्। उहाँमा भएको जुन ट्यालेन्ट छ, जुन खुबी छ, जुन प्रतिभा छ, त्यसलाई कलाको पारखीहरूले चिन्नुभयो र मिडियामा ल्याइदिनु भयो। मैले गीत सुने र प्रोफेसनल सिङ्गर हुने सम्भावना आमा छोरीको छ। अहिले हाम्रो नाता लगाइसक्यो, उहाँ र म त अब भाइटिका लगाउने वा तिजमा आउने चेलीबेटीको नाता सम्बन्ध कायम भयो आमासँग, अनि छोरी त भान्जी पो पर्नुभयो मेरो। त्यसकारण मैले गर्नुपर्ने प्रोत्साहन, मैले गर्नुपर्ने भर्नुपर्ने उत्साहमा कुनै कमी आउने छैन। तपाईँहरू भन्नुहोस् मात्रै, मलाई सम्झिनुहोस् मात्रै, मलाई बाडुल्की लाग्छ, मिसकल हान्नुहोस् मात्रै, उता कल फिर्ता आउँछ
सबैकी प्यारी भान्जी होइन, पुण्य गौतमजी पनि भान्जी। अनि दिदी रियाले सुरुमा अहिले चाहिँ मामा भान्जी बोलको गीत पुण्य सरलाई लगायत सम्पूर्ण दर्शकहरूलाई सुनाइदिनुहोस् न।
अहिले
अहिले नै ल सुरुवातमा।
आफ्नै स्वरमा,
आफ्नै स्वर हो।
अरूको होइन। अब म्युजिक भिडियोमा भएको अमर भइगयो, यहाँबाट थप अमर बनाउनु पर्यो। मलाई सिकाउनु, म पनि गुनगुनाउँछु बरु।
ल पुण्य सरले पनि
ल।
ल,
साथ दिनुहुनेछ।
राम्रो बाटो देखाउनु मामाले
धेरै सम्झिन्न के, अलि टुक्रा हुँ गर्दा अनि मलाई भनिहाल्नु।
रिया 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 रेकर्ड आएको थिएन।
ल
त्यो सुरुमा तपाईँले नि पहिला
हुँबाट
ल ल, भान्जीलाई मात्रै ए दुई तिन अनुच्छेद।
ल ल
ल भान्जी मात्रै पहिले,
राम्रो बाटो देखाउनु मामाले,
राम्रो बाटो देखाउनु मामाले,
देखाउनु मामाले,
हस्, राम्रो बाटो देखाउनु मामाले। अलि स्वर बिग्रिएको छ, भन्नु न।
ल बिग्रियो कि
आँसु झार्न नपरोस् आमाले,
आँसु झार्न नपरोस् आमाले,
भान्जी मामाको
भान्जी मामाको
ल है,
छोरा भने नि हजुर,
छोरा भने नि हजुर। नहाँस्नु न, गायकले त गाउने हो क्या।
छोरी भने नि।
छोरी भने नि, छोरी भन्दा आमा तरुनी भन्ने कुमार बस्नेतको गीत जस्तो गाउन थाल्नु हो कि ए भन्नु न।
होइन होइन, त्यो पछाडि छ नि।
सर गाइदिनुहोस् त ल।
त्यस्तै देखियो यहाँ।
भान्जीले मात्रै।
मै एउटी छोरी हुँ
मै एउटी छोरी हुँ, मान्छे त छोरै हुँ। भन्नुहोस्, मेरी आमाको।
मेरी आमाको। सक्यो। वाउ, कति राम्रो भयो।
ल, राम्रो नराम्रो जे भयो नि क्यामेरामा कैद भइगयो।
ल रियाले पनि रियाले सर गाइदिनुहोस् न गीत
मैले राम्रो बाटो देखाउनु मामाले, देखाउनु मामाले, आँसु झार्न नपरोस् आमाले, भान्जी मामाको
अगाडि हेरेर ल।
है,
छोरा भने नि हजुर, छोरी भने नि, मै एउटी छोरी हुँ मेरी आमाको, देखाउनु मामाले, देखाउनु मामाले, आँसु झार्न नपरोस् आमाले, भान्जी मामाको छोरा भने नि हजुर, छोरी भने नि, मै एउटी छोरी हुँ मेरी आमाको, हो मै एउटी छोरी हुँ मेरी आमाको।
एउटी मात्रै हो छोरी।
हजुर।
ल, कति भाग्यमानी आमा त बडो सौभाग्यशाली हुनुहुँदो रहेछ।
आमालाई चाहिँ कतिको खुसी लागिरहेछ आज पुण्य गौतमसँग साक्षात्कार गर्दै हुनुहुन्छ?
मलाई आज एकदमै धेरैभन्दा पनि धेरै खुसी हुँदै आइसकेको छु। त्यसैमाथि पनि झन् आज त झन् बढी नै खुसी भएँ, किनभने मेरो आदरणीय दाजु पुण्य गौतम दाजुलाई आज हामीले मिडिया मार्फत त धेरै कुराहरूमा देखिराखेको थियौँ र आज दाजुसँग यसरी प्रत्यक्ष भेट होला, यसरी बोल्न पाइएला, यसरी देख्न पाइएला भन्ने कुरा सोचेको पनि थिइनँ।
के किन
उमेर नसोधे पनि मेरो बहिनी भएको कुरोमा मैले विश्वास गरेँ। भन्नुहोस्।
आज यसरी प्रत्यक्ष देखेर दाईसँग यसरी बस्न पाउँदा मलाई माइत आए जस्तै अनुभव भएको छ।
धन्यवाद। मलाई अप्रत्यक्ष
साँच्चीकै मैले दाई सम्झेको छु।
पुण्य सरले आफ्नो घर लैजाने कि नै त?
देखिँदैन, प्रत्यक्ष देखिन्छ।
अब माइत आयो भनिहाल्नुभयो,
अरे बाबा, जान्छु मात्रै भन्नुहोस् न, के ट्याक्सीमा हालेर लानु पर्यो?
यो दुईटामा कुन हो?
बाइक त मेरो छैन, तपाईँले बाइकमा लिफ्ट दिन नि बेर छैन।
लोहोर कोल्टो कुन हो?
उहाँलाई स्वागतम सुस्वागतम,
दिनु अब।
यसले ट्राई गर्नु।
म मजासँग स्वागत सत्कार गर्छु।
होइन, यसले होइन, जुम यो
बहिनी र भान्जी दुवैजना आउनु। अब खिर भन्नुहुन्छ कि चाम्रे भन्नुहुन्छ कि 84 व्यञ्जन अरू त भन्दिनँ, त्यति पकाएर खुवाउँछु।
माघी पनि आउँदैछ होइन, तरुलगन्जी पनि होला होइन, माघी पनि आउँदैछ, तरुलगन्जी पनि विशेष होला।
हजुर, अब माघी भागी के के आउँदैछ, तर यस माघलाई भन्न खोज्नु भयो होला होइन। त्यसको लागि त तरुल, चाकु, घिउ के के चाहिन्छ त्यो सबै तयार छ, आउनुहोस् न।
पुण्य सरको आफ्नो भान्जा भान्जी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
हेर्नुहोस्, म यति भाग्यमानी मान्छे हुँ, धेरैले कसैलाई मैले पढाएको छैन, सबैले मलाई सर भन्नुहुन्छ। म यसै पनि सौभाग्यशाली। अर्को कुरो, भान्जा भान्जी हुनुहुन्छ मेरो, तर आजकल केपी ओली कमरेडले, प्रधानमन्त्रीज्यूले कसैलाई जन्माउनु भएको छैन, तर हजारौँ लाखौँ युवाहरूले केपी बा भन्नुहुन्छ। त्यसै गरी नजन्माएका भान्जा भान्जी पनि प्रशस्तै हुनुहुन्छ। नाता ठ्याक्कै रगतको नाता नपर्ने, तर भावनाको साइनो गाँसिएको भान्जी यहीँ देख्नुहुन्छ। यति राम्रो कोकिल कण्ठी सुमधुर स्वरको धनी नानुले यति राम्रो गीत गाउनुभयो, म त मक्खै भएँ, घेरौँलाको जत्रै नाक भयो।
अब यति बेला ठ्याक्कै आमा छोरीको गीत सुन्ने बेला पनि भएको छ है।
हस्, आमाबाट के के हो?
आमाबाट जाओस्, त्यसपछि दोहोरी पनि अलिकति चल्छ कि
पहिला मम्मीको
सिंहलाई
आजकै रिलिज भएको गीत गायो।
यही हो।
एउटा लाइन मामाले गाएको ल मामा।
नभए
हे तिमीलाई जिम्मा लगाइदिएछु मामाको, लगाइदिएछु मामाको, दुःख मर्का बुझिदेऊ आमाको, भान्जी मामाको।
अरे वाह
छोरा भने नि हजुर छोरी भने नि, तिमी नै संसार हौ तिम्री आमाको। लगाइदिएछु मामाको, लगाइदिएछु मामाको, दुःख मर्का बुझिदेऊ आमाको, भान्जी मामाको। छोरा भने नि हजुर छोरी भने नि, तिमी नै संसार हौ तिम्री आमाको, हो तिमी नै संसार हौ तिम्री आमाको।
वाह, यो गीतले करोडको क्लब प्रवेश गरेर करोड भ्युजको सलामी खाएन भने मलाई पुण्य गौतम नभन्नु भविष्यमा। र अर्को कुरो, जिम्मा त लगाउनु हो पुण्य गौतम मामालाई, मुखवाला मामालाई।
भविष्यमा।
अब जिम्मा लगाएपछि पढाउनु पर्ने, बढाउनु पर्ने, ज्वाइँ खोजिदिनु पर्ने, घरबार गरिदिनु पर्ने मात्रै जिम्मा हो कि अहिले गीत भाइरल बनाइदिनु पर्ने जिम्मा हो?
सबै हो।
ए अच्छा, ल ठिक छ, धन्यवाद।
सबै पढाउन पनि
ल नानीले पनि अब रिप्लाई त दिनै पर्ला,
रिप्लाई दिउ मम्मीलाई दोहोरी।
रिप्लाई अहिले दिने
पछि
दिने दिने
कहिले त
कसले दिने त?
होइन, स्टार्ट नहुँदै भनेको मैले त दोहोरी भनेर सोचेँ।
अब मैले दोहोरीमा जवाफ दिन नसके हुनाले तपाईँ यताबाट ब्याटल खेल्नुहोस् त मेरो तर्फबाट।
दोहोरी रिया
हामी सँगै पोखरा गइदिनु, पोखरा गइदिनु, पुण्य
को म?
छुनुहोस् है, यो चार्ज।
मामा साथैमा भइदिनु भान्जी मामाको।
ल है।
अरे बाप,
छोरा भने नि हजुर छोरी भने नि, मै एउटी छोरी हुँ मेरी आमाको।
लाड प्यारले हुर्काएको छोरी। हजुर,
पोखरा आइदिनु, पोखरा आइदिनु, पुण्य मामा साथैमा भइदिनु भान्जी मामाको।
हस्,
छोरा भने नि हजुर छोरी भने नि, मै एउटी छोरी हुँ मेरी आमाको, हो मै एउटी छोरी हुँ मेरी आमाको।
गजब, ल
कोही साह्रो
ए सुन्यौ कुरा पाल्ने र पढाउने, पाल्ने र पढाउने,
तपाईँ भयो त अहिले
पक्कै पनि
मामाले हो अगाडि बढाउने भान्जी मामाको।
कुनै शङ्का?
छोरा भने नि हजुर छोरी भने नि, तिमी नै संसार हौ तिम्री आमाको, पाल्ने र पढाउने, पाल्ने र पढाउने, कुरो आयो अगाडि बढाउने भान्जी मामाको। छोरा भने नि हजुर छोरी भने नि, तिमी नै संसार हौ तिम्री आमाको, तिमी नै संसार हौ तिम्री आमाको।
अनि यसले अफ गर्नु हुँदैन नि त।
सुन्यौ?
सारा भाइरलको मार्केट उहाँहरूले खाइदिनु भयो, त्यसमा म अपवाद हुँ।
हाम्रो गीता करोडमा ताक्दिनु, करोडमा ताक्दिनु।
पैसा कि भ्युजमा?
भ्युज हजुरको हात सिरैमा
अच्छा ल
ल है,
राखिदिनु भान्जी
ल राखेँ ल।
आशीर्वाद माग्नु।
मामाको। मेरो भनेको नि
अच्छा ए ल तथास्तु, वरदान छ।
भान्जी मामाको। छोरा भने नि हजुर छोरी भने नि, मै एउटी छोरी हुँ मेरी आमाको।
टिकटक हो।
अब छोरी त एउटै हो, छोरा हुनुहुन्छ कि हुनुहुन्न?
पुण्य सरले नि एउटा फर्काइदिनु पर्यो क्या।
पुण्य सरले पनि यसो साङ्गीतिक माहौल छ होइन, बहिनी भान्जी कमाउनु भएको छ आज।
होइन, फेरि यस्तो हुन्छ क्या, मैले गीत गाएँ भने चाहिँ यो लाइटको चार्ज सिद्धिया छ, झ्याप्पै अफ हुन सक्छ,
हुन्न हुन्न,
होइन हुँदैन,
लाइटले पनि विरोध जनाउन सक्छ।
तपाईँ यति
लाइट त फुल चार्ज छ नि।
ल ल
उज्यालो मान्छे हुनुहुन्छ नि।
4 घन्टा टिक्छ।
गाउनुहोस्, ल ल भन्नु।
हे मेरै अघि पछाडि लाग्नलाई, पछाडि लाग्नलाई आइछिन् भान्जी आशीर्वाद माग्नलाई भान्जी मामाको। छोरा भने नि हजुर छोरी भने नि, तिमी नै संसार हौ तिम्री आमाको, पछाडि लाग्नलाई, पछाडि लाग्नलाई आइछन् भान्जी आशीर्वाद माग्नलाई भान्जी मामाको। छोरा भने नि हजुर छोरी भने नि, तिमी नै संसार हौ तिम्री आमाको, हो तिमी नै संसार हौ तिम्री आमाको। छोरी ल मामाले भन्नु
अब मैले अब यहाँ के गर्ने, सबभन्दा कमजोर गीत सङ्गीतको कमजोर मान्छेलाई यसरी पार गरेपछि म त ठहरै हुने भएँ। लौ कोसिस गर्छु।
गर्नुहोस्।
पछि लागे पनि, ए पछि लागे पनि वा अगाडि बढे पनि चिन्ता छैन, चिन्ता छैन मलाई कहिले नि भान्जी मामाको, होइन त मिल्यो? ए भान्जी मामाको। अनि के चाहिँ, अनि भान्जा चाहिँ कसको हो?
छोरा भनिदियो।
यही त हो।
मामा भान्जीको कुरा छ होइन। पुण्य सर आज खुलासा गरिदिनुहोस् न, यसो दसैँ तिहारको बेलामा, दसैँको बेलामा मामा घर जाँदाखेरि कति रुपियाँ जति मामाले दक्षिणा दिनुभयो तपाईँलाई?
अब दसैँ सिद्धिसक्यो, तिहार सिद्धिसक्यो, नक्कली भान्जा बनेर आउनुहोस् न अर्को साल, थाहा पाइहाल्नुहुन्छ नि।
होइन होइन, तपाईँ चाहिँ मामा घर जाँदाखेरि कति थाप्नुभयो भन्ने चाहिँ?
अब ट्याक्स काट्छ के राज्यले, धेरै ठुलो एमाउन्ट छ, भन्न मिल्दैन अहिले, गुप्त खामका जानकारी दिँदै हिँड्छु त म।
पुण्य त हो नि होइन।
अनि
ल ठिक छ, उहाँहरूको प्रतिभा तपाईँले सुनिसकेपछि होइन, उहाँहरूलाई कसरी अगाडि बढाउने होइन, आगामी दिनमा उहाँको पहिलो म्युजिक भिडियो आएको छ होइन, आमा छोरीको, के भन्नुहुन्छ उहाँलाई, कसरी अगाडि बढाउने?
हजुर यस्तो हो, यो पुसान पुल भन्ने मान्यता हुन्छ होइन। कसैले तपाईँलाई घचघच्याउनै पर्छ सुरुमा, कसैले तपाईँलाई तान्नै पर्छ। आज कुनै पनि मान्छे गायक बन्नको लागि रेडियो नेपालमा मुटु ढोक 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 गर्दै पाण्डव सुनुवार हुनुहुन्छ कि नातिकाजी हुनुहुन्छ कि भन्दै जानु पर्दैन। मिडियाकर्मी साथीहरूले अमर बनाइदिनु भएको छ। तपाईँसँग गला छ, प्रतिभा छ, क्षमता छ भने तपाईँ सफल अवश्य पनि हुन सक्नुहुन्छ। कुनै समय थियो ग्लुमी सन्डे गाउने गायकलाई समेत अफरातफरी परेको थियो स्वर परीक्षा पास गर्नको निम्ति। मिस्टर बिनको कहानी त तपाईँलाई थाहा छ नि, कतिचोटि असफल हुनुभयो मिस्टर बिन, त्यो थाहा होला। चार्ली च्याप्लिनले आफैले आफैलाई हँसाउनको निम्ति कोसिस गर्नुभयो अरे क्या सुरुमा, अरूलाई हँसाउनुभन्दा अगाडि। उहाँहरूको जो प्रतिभा मैले देखेँ, देखिसकेपछि मलाई यस्तो अनुभूति भयो कि देखेँ भने मात्र फेरि यहाँ स्क्रिनमा हेरेँ, गीत पनि सुने, साँच्चै मिठो गला छ, कलाको धनी हुनुहुन्छ र उहाँहरूलाई सही ढङ्गले दिशानिर्देश गर्दै अगाडि बढाउने हो भने र साधना गर्नुपर्छ। एउटै गीत गाउँदैमा कोही पनि तारादेवी हुँदैन, यो कुरा ख्याल गर्नुहोला। एउटा कविता लेख्दैमा कोही भूपी शेरचन वा महाकवि देवकोटा हुँदैन र निरन्तर साधना गरेर मात्रै राजु परियार त्यो ठाउँमा पुग्नुभयो। अब अहिले जेरी कि अथवा रसबरी के हुनुहुन्छ एकजना गायिका, जे होस् रसबरी जत्तिकै गुलियो जेरीजी हुनुहुन्छ, उहाँको पनि मैले प्रतिभा देखेको छु।
बबिता बबिता।
र इन्द्रेणी पनि जानु भ्याउनु होइन भनेपछि इन्द्रेणीका सातै रङ पनि पहिलाइसक्नुभयो, मिडियामा चिनिनु भएको छ र उहाँ आमा छोरी भनेर अहिले जसरी अगाडि बढ्नु भएको छ, म यो आमा छोरीको जोडीलाई हार्दिक शुभकामना बधाई दिँदै थप प्रगतिको निम्ति अगाडि लम्किन र प्रोत्साहनको निम्ति हामी तयार छौँ है भनेर भन्नको निम्ति पनि यहाँ आएको हुँ।
हजुर भइसक्यो दादा,
र उहाँहरूलाई कसैले पनि नराम्रो नभनिदिनु होला। उहाँहरूको सतत प्रयत्नलाई सक्नुहुन्छ प्रशंसा गर्नु, सक्नुहुन्न भने चुपचाप सहयोग गर्नुहोस्। कृपया नकारात्मक किसिमका कमेन्टहरू गरेर उहाँहरूलाई ह्यारेसमेन्ट नगर्नु होला, उहाँहरूको मनोबल नगिराउनु होला, किनभने कलाकार मनैले कमलो हुन्छन्, भावुक हुन्छन्। हामी जस्तो बाहुन ठक्कर त्रिपन्न घुसा खाएर पनि धुलो टकटकाउँदै उठ्ने खुबी हुँदैन सबैमा। र मलाई लाग्छ तपाईँहरू पोखरा फर्किसकेपछि कहिले फर्किनुहुन्छ कि यतै डेरा डन्डा जमाएर बस्ने विचार गर्नु?
2-4 दिन बस्छु दादा, त्यो अब सोच्दैछौँ अहिले चाहिँ।
हजुर, ल तपाईँहरू जहाँ रहनुहोस् जहाँ हुनुहोस्, तपाईँहरूले आफ्नो प्रतिभालाई अगाडि बढाउन प्रयत्न गर्नुहोस्, होस्टे गर्नुहोस्, हैँसे गर्ने हामी छौँ। पुण्य गौतमले तपाईँले भनिदिनु हो भने म मिडियाकर्मी साथीलाई जसले गीत रेकर्ड गर्नुभयो र यो गीतलाई फिजाउनको निम्ति जो जो तपाईँहरू आउनुभएको छ, तपाईँहरू सम्पूर्ण साथीहरूलाई सल्युट गर्न चाहन्छु। यही हो सोसियल मिडियाको कमाल, 10,000 हात्तीको बल बोकेको छ है यो क्यामेराले। यो केवल क्यामेरा मात्रै होइन, यो संसारलाई चिनाउने र देखाउने, हामीलाई चिनाउने आँखी झ्याल पनि हो, जहाँबाट संसार चियाउन सकिन्छ। म तपाईँहरूलाई अर्को सुझाव दिन्छु, क्यामेराहरूले तपाईँलाई जुन प्रसिद्धि दियो जिन्दगीभरि यसको कदर गरिदिनु होला है।
यति भनिसकेपछि मन प्रफुल्ल भएको छ।
हजुर,
रियाजीलाई चाहिँ कस्तो लाग्यो आज पुण्य गौतम मामासँग भेट्दै गर्दाखेरि चाहिँ?
मलाई चाहिँ एकदमै खुसी लागेको छ। सधैँ युट्युबमा मात्रै देख्थेँ, म चाहिँ मामाको एकदमै ठुलो फ्यान। मैले यत्रो यत्रो भिडियो धरी हेर्छु मामाको, एउटा नछुटाइकन।
प्रायः टिकटक पनि हेर्नुहुन्थ्यो होला होइन?
लडेकोदेखि उठेकोदेखि ढलेको सबै भिडियो हेर्छु मैले चाहिँ नि उहाँको। म चाहिँ एकदमै ठुलो फ्यान थिएँ।
लडेको बढी हेर्नुभयो होला, खिचेकै त्यही छ।
लडेकै मात्रै छ नि त, अनि त्यही पनि हेरेँ मैले।
हजुर,
एकदमै ठुलो फ्यान थिएँ, आज चाहिँ प्रत्यक्ष भेट्न पाएँ, एकदमै खुसी छु।
भिडियोमा हेर्दाखेरि र प्रत्यक्ष भेट्दाखेरि चाहिँ कस्तो फरक पाउनुभयो?
केही पनि फरक छैन।
उस्तै हुनुहुन्छ?
भिडियोमा मान्छेलाई छुन सकिँदैन, यहाँ छुन सकिन्छ, त्यति हो।
त्यति फरक हो, नत्र अरू केही पनि छैन।
ल, आज यो रमाइलो साङ्गीतिक भेटघाट पनि भयो होइन, दोहोरी पनि गाउनुभयो आमा छोरीले। हामी अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
मलाई भन्नु,
पालै पालो।
हजुर
यदि मलाई भन्ने अनुमति बिचको यो मान्छेलाई दिनुभएको हो भने पुण्य गौतमको तर्फबाट तपाईँहरूलाई कोटी कोटी नमन, मुरी मुरी धन्यवाद। र अहिले श्री स्वस्थानी व्रतकथा घर घरमा वाचन गरिएको छ। म त्यस्तो धर्मभीरु आध्यात्मिक मान्छे होइन, तर यस्ता ज्याद्रा जालन्धर जसले हरदम महादेवको स्वरूप धारण गर्छन् र पार्वतीको छल गर्छन्, छली मान्छेहरूको जमाना छैन। 4 दिन आउँछन्, 4 दिनका चाँदनी हुन्छन्, फेरि झिलिक्क देखिएर मिलिक्क हराउँछन्। त्यसरी आउने मान्छे भन्दा पनि टिकिरहने, आफूलाई आफ्नो प्रतिभालाई निखार गर्दै अगाडि बढिरहने मान्छे नै उत्कृष्ट हुन्छ र सफल पनि हुन्छ। म चाहन्छु उहाँहरूको प्रतिभा पनि एकपछि अर्को गीत ल्याइरहनु होला, गाइरहनु होला, साधना गरिरहनु होला र मिडियाकर्मी साथीहरूलाई पनि कल गरिरहनु होला, गाइरहेको छु भन्ने जानकारी दिनु होला। दिनहरू सधैँ भाइरल हुँदैनन्, भाइरल नभएको बेलामा पनि वा भएको बेलामा पनि एक नासले सोच्नु होला। कुनै दिन यस्तो आउँछ कि आज तपाईँले इसारा गर्नै पर्दैन, तपाईँले मिसकल मार्नै पर्दैन, क्यामेरा तपाईँको सामु छ। कुनै दिन यस्तो दिन आउँछ क्यामेरा क्यामेरा भन्दा पनि कता कता टाढा हुन्छ। त्यस्तो दिनमा पनि धैर्य धारण गर्दै अगाडि बढ्नु होला। दिनहरू एकनासको हुँदैनन्। दिउँसो झल्ल घाम थियो, अहिले सूर्य अस्त भएको छ, बिहान फेरि उदाउँछ फेरि। यो कुरामा ढुक्क हुनुहोला र हाम्रा सबै प्रिय मित्रहरूलाई म धन्यवाद दिँदै म आफ्नो मन्तव्य सानोतिनो यो भाषणबाजी यहीँ टुङ्ग्याउँछु।
हुन्छ,
अब
हजुर धन्यवाद।
रतिमायाजीको कुन
मेरो हुन्छ
अन्त्यमा चाहिँ आमा छोरीको मिठो गीत।
तितो त कहाँ गाउनुहुन्छ र, मिठै छ उहाँको स्वर,
सिङ्गल सिङ्गल अघि गाइयो नि त।
हुन्छ गाउँ तिमीले
जमाना छोरीकै छ।
पहिला छोरीले गाऊ, म
ल गाउँ। कतिमा पढ्छौ?
म नाइनमा।
ल 9मा पढ्ने मान्छे, मलाई आज पनि सम्झना हुन्छ ममता दिप्पिम, त्यो बेलामा सायद मेरै ब्याचको हुनुहुन्छ एसएलसी पनि उहाँ, र म सुन्थेँ सुरिलो रुख सल्लै हो खोजेको तिमीले कसलाई हो, सुसेरी हाल्दै डाकेर बोलाको तिमीले कसलाई हो। आज पनि यो गीत मैले एसएलसी दिने बेलामा सुनेको यो गीत आज पनि युट्युबमा एकदमै फेमस छ। गीत यस्तो होस् कि सधैँभरि गुन्जिन लायक होस्। ममता दिप्पिम पनि 9-10 पढ्दैखेरि गाउनुहुन्थ्यो, धीरज भाइ पनि गाउनुहुन्थ्यो, तपाईँ पनि 9-10बाट सुरु गर्नुभएको छ। यात्रा निरन्तर होस्। ल गाउनुहोस्।
म आधुनिक गीत गाउँछु ल।
हुन्छ।
जुन गीत हिट हुन्छ त्यही गाइदिनु।
आधुनिकै गाउनुहोस् न, उहाँले भनिहाल्नु भयो होइन।
लोकगीतै गाउनु न त।
फ्याट्टै गाइदिनु न नसोचिकन।
आधुनिक गाए पनि हुन्छ।
आधुनिकै गाउनु।
किनकि भर्सटाइल भन्ने एउटा चिनिनु पऱ्यो नि त मिडियामा।
ल।
आज र मैले भातै र खाए ती हुन् त गावाको।
आहा।
आज र मैले भातै र खाए ती हुन् त गावाको।
वाह।
के माया लाउँथ्यो तिमीलाई साइला म जस्ती जावाको। के माया लाउँथ्यो तिमीलाई साइला म जस्ती जावाको। कालो र कोट निलो र कोट कुन रङको सेको। कालो र कोट निलो र कोट कुन रङको सेको। यो गीत मैले गाएको होइन सम्झाइदिएको।
अरे वाह।
यो गीत
गाउनु न, गायिकाले हाँस्ने होइन, रुवाउने हो।
ठिक छ, ठिक छ, गाउनुहोस्।
ल।
ल गाउनु गाउनु।
अब भविष्यको साइलालाई सम्झेर हाँस्या हो कि क्या हो?
कन्टिन्यू, कन्टिन्यू, कन्टिन्यू। भान्जी कन्टिन्यू।
तपाईँकै प्रतीक्षामा बसेको भविष्यको साइला। ल।
यो गीत मैले गाएको होइन सम्झाइदिएको।
ल अब दोहोरी जाओस् है एकजना लोकगीत। लोकगीत पनि भन्नुभएको थियो, सानो भयो भने जाओस् ल।
मम्मीले गाउनु।
हे यही कारणले अगाडि आइछौ यति धेरै, यति धेरै मामाको साथ पाइछौ, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ ए छोरी, म त उस्तै छु। यही कारणले अगाडि आइछौ यति धेरै, यति धेरै मामाको साथ पाइछौ, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ ए छोरी, म त उस्तै छु। तिमी बरु फेरि आऊ ए छोरी, म त उस्तै छु।
सधैँभरि काठमाडौँ आइराखौँ यसै गरी, यसै गरी साथ सपोर्ट पाइराखौँ, आँसु पुछ्दैछु।
ल है ल।
तिमी बरु फेरि आऊ निर्माया, म त उस्तै छु। यसै गरी काठमाडौँ आइराखौँ अझै धेरै, अझै धेरै साथ सपोर्ट पाइराखौँ, आँसु पुछ्दैछु। तिमी बरु फेरि आऊ निर्माया,
धन्यवाद। बहिनीको यति मिठो स्वर सात समुद्र पार गरोस्, धेरै धेरै भाइरल होस्। हाम्रो सबै को तर्फबाट, सबै मिडियाको तर्फबाट शुभकामना।
कहाँ सात समुद्र मात्रै पार गरेर हुन्छ, 100 समुद्र संसारभरि फिजियोस्।
सय समुद्र।
हस्, धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु म विशेष गरी आदरणीय पुण्य गौतम दाईलाई र हामी आमा छोरीकै तर्फबाट सम्मान गर्न चाहन्छौँ र आज हामी हाम्रा आमा छोरीसँग जोडिने हुने सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई पनि हामी आमा छोरीको तर्फबाट अन्तरात्मादेखि नै हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र सञ्जीवनी मिडियाका सन्तोष पौडेल सर र सुरज सरलाई पनि हामी धेरैभन्दा धेरै उहाँहरूले हाम्रो लागि यति दुःख गर्नुभयो, यति माया गर्नुभयो, यति धेरै मिडियाकर्मीज्यूहरूसँग जुटाइदिनु भयो, भेटाइदिनु भयो, त्यसको लागि म उहाँहरूलाई लाखौँ लाख धन्यवाद अनि सम्मान व्यक्त गर्दै आजलाई छुट्न चाहन्छौँ।